दाइ।
2 महिनापछि खिच्दैछु, खिच्न देऊ न।
दाइ, यता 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 हिँड्ने दाइ। कर्मा कर्मा कर्मा, यता यता।
मेरो टाइम दिएर। Thank you.
So much. Now, without any delay, I would like to call our producer.
नमस्कार। आफ्नो अमूल्य समय खर्चेर हाम्रो निम्तालाई स्वीकारेर आइदिनु भएकोमा धेरै धेरै, अब कसरी वर्णन गरौँ, म धेरै धेरै तपाईँहरूप्रति आभारी छु। अब यही दिनको लागि हो, यत्रो खर्च र यो इन्डस्ट्रीमा लाग्यो, यही दिनको लागि हो भनौँ न। आजको दिन चाहिँ हामी फिल्म मेकरको लागि चाहिँ ठुलो भन्ने एउटा पर्व जस्तो, फेस्टिभल जस्तो दिन हो हाम्रो रिलिज गर्ने क्रममा। अब म आफ्नो फिल्मको डाइरेक्टर प्रचण्डमान श्रेष्ठलाई म यहाँ भित्राउँछु।
मैले के भन्नु लागिरहेको थिएँ भने अब केही प्रयासहरू चाहिँ असफल हुन्छ होइन। जस्तो म आजसम्म चाहिँ स्लिम हुने प्रयासमा थिएँ आजको दिनको लागि, तर त्यो चाहिँ हुन सकिनँ कि। तर केही प्रयासहरू सफल पनि हुन्छ, त्यो प्रयास चाहिँ तपाईँले यहाँ पर्दामा देख्नुहुनेछ अबको केही बेरपछि। त्यो चाहिँ म तपाईँहरू सबैलाई विश्वास दिलाउन चाहन्छु। मेरो एन्टायर टिमलाई चाहिँ म एकचोटि खास यहाँ आमन्त्रण गर्दछु। नायक कर्मा, नायिका केकी, शिवानी, कम कम, आसिफ, प्रिन्सेस मुभिजको तर्फबाट Princess Wagle, can you come? Come, come. It's fun. अनि फ्यामिली एन्ड फ्रेन्ड्स चाहिँ हल टूमा बसिरहनु भएको छ। तपाईँहरू सबैलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि, you guys are invited here not because you are only our audience, but also you are like our ambassador, होइन? आज यो फिल्म हेरिसकेपछि चाहिँ यसको प्रचार प्रसारदेखि लिएर सबै कुराहरूमा तपाईँहरू सबैले मद्दत गर्नुहुन्छ भन्ने विश्वास लिएको छु। Thank you so much.
हरूलाई लिएर एउटा सिम्पल स्टोरी बनाउनु भएको छ होइन, र इन्टरटेनिङ छ फिल्म, रमाइलो छ। त्यही हो कि अब त्यसमा हामीलाई चाहिँ लिएर चाहिँ जुन फिल्महरू धेरै अलिकति कमर्सियल एस्पेक्टले हामी बेसी हेर्ने भएर चाहिँ त्यो मसलाहरू खोजिरहेको हुन्छ नि, यसमा आफ्नै प्रचण्डको आफ्नै किसिमको मसलाहरू छ होइन। So I think people will like it, मनपर्छ होला मान्छेहरूलाई। हस्, thank you.
एकदमै राम्रो लाग्यो मलाई चाहिँ, छोयो फिल्म। प्रचण्डको जस्तो नेचर छ नि, फिल्म त्यस्तै छ कि एकदम सरल, शान्त, एकदम निश्चल हुन्छ नि। र छोयो म एकदमै फिल्म हेरिरहँदाखेरि। एउटा क्वालिटीको फिल्म हो यो होइन, सबैजनाले एकदम मजाले हेर्दा हुन्छ, एकदम राम्रो।
राम्रो लाग्यो मलाई फिल्म in terms of entire team एकदम राम्रो मिलेको छ। प्रचण्डको जहिले पनि म फ्यानै हो, डायलग्सहरू, स्क्रिन प्लेहरू राम्रो हुन्छ, मलाई एकदम राम्रो लाग्यो।
र धेरै पछि लभ स्टोरी मुभी हेर्न पाएँ। जस मलाई चाहिँ आँखालाई काहीँ चर्क लागेन, राम्रो राम्रो लाग्यो।
अहिलेसम्म त राम्रै छ होइन। अब आज प्रिमियर हो होइन, अनिखेरि अब प्रड्युसर डाइरेक्टरलाई को अगाडि त फ्याक्ट कुरो हुँदैन। अब यसको डिसिजन त अब भनौँ न अहिलेको साथीभाइ समग्रमा उ गर्दाखेरि त सबैले राम्रो बनाएछन् होइन। अब यो त बिहिबार नै थाहा हुन्छ, दर्शकले के भन्नुहुन्छ त्यो बिहिबार थाहा हुन्छ।
एन्टरटेनिङ अनि फुल इन्गेजिङ, त्यो पछि एकदम फिल गुड। मैले त पहिला पनि हेरेको थिएँ, खास गरी सेकेन्ड टाइम हेरेँ, एकदमै रमाइलो छ फिल्म चाहिँ।
Very nice. Movie was quite like differently paced भनौँ न। Usually we are used to watching very high paced movies. Trend पनि त्यस्तै छ अहिले। But it was quite refreshing हुन्छ नि मुभीको, and I really like the linesहरू. Very I think Prachanda won't like me saying that, but it's very organic as the trend goes. Yeah. Best part, I would say the cinematography was really good. Acting was nice. I think Karma and Keki, they had a very nice chemistry on screen. Very good.
हेर्दा आनन्द आयो, एकदम मजा लाग्यो मलाई, राम्रो लाग्यो।
सबभन्दा राम्रो पक्ष चाहिँ के लाग्यो चलचित्रको?
अब यो एकदम यो त अलि डिटेलमा कुरा गर्नुपर्छ, तर अब त्यो लभ स्टोरी एउटा इन्गेजिङ फिल्म छ, हेर्दाखेरि बडो आनन्दले एउटा रस लिएर हेर्न पर्ने टाइपको फिल्म छ। अब मलाई लाग्छ दर्शकहरूले जो प्रेम कथालाई बढी महत्त्व दिनुहुन्छ उहाँहरूले हेर्दा चाहिँ मजा लिन सक्नुहुन्छ यो फिल्म हेरेर।
कस्तो पाइरहनु भएको छ?
प्रतिक्रिया पहिला अडियन्सबाट सुन्न चाहन्छु म आफै चाहिँ।
म पनि एकदमै प्रतिक्रिया दिन यहाँ कुरिरहेको छु। एक्चुली मलाई चाहिँ यो फिल्म हेरेर सबैभन्दा बेस्ट वाज के इन this movie होइन, beside the story everything else. प्रचण्डको जुन किसिमको प्रेजेन्टेसनको स्टाइल छ त्यो त सदाबहार छँदै नै छ, तर मलाई चाहिँ केकीको पर्फर्मेन्स हेर्दा सिरियसली लाइक हुन्छ नि, she was not acting at all के उसले चाहिँ त्यो सिनलाई अन्डरस्ट्यान्ड गरेर she was just living those moment. उसले एक्टै गरेको थियो थ्रु आउट the मुभीमा, अनि त्यही नै मन पऱ्यो। त्यो जो कोहीलाई हेर्दा हुन्छ नि, एनी गर्ल हुन्छ नि who falls in love and who is about to get married, जुन डिलेमा हुन्छ त्यही नै उसले पोर्ट्रे गरेछ। You have done wonderful job.
Thank you.
She deserves this.
Thank you. अब आज चाहिँ मैले बोल्ने भन्दा पनि मेरो एकदम नजिकको मित्रहरू र जसले साँच्चीकै चलचित्र बुझ्छ अथवा बुझ्दैन उहाँहरूले भन्ने कुरा हो। सो म त आज उहाँहरूलाई नै भन्न दिन्छु, एकदम स्पिचलेस नै छु म चाहिँ।
कामको सफलता हुन्छ त्यसले निकै खुसी दिन्छ, आज त्यो खुसी पाइरहनु भएको छ।
हजुर, एकदम नजिकको साथीहरूबाट यस्तो खालको प्रतिक्रिया कमै पाइन्छ, किनभने उहाँहरूले एकदम ट्रुथफुल भएरै अनेस्ट कमेन्टहरू दिनुहुन्छ। मेरो सबै चलचित्रमा त्यसरी नै दिइरहेको छ, त्यसैले पक्कै पनि अनेस्ट कमेन्ट
वाज लभ साशा है।
प्रियङ्काजी पनि हुनुहुन्छ हाम्रो नजिकै फ्रेममा आइदिनु होला। भर्खरै आउनु भएको छ बाहिर सुट सिद्धाएर, कस्तो लाग्यो चलचित्र लभ साशा?
मलाई एकदम प्र्याक्टिकल लाग्यो। It's a very logical, practical, relate गर्न सक्न मिल्ने। All the emotions fall in the right place, nothing is overdone. Performances पनि very beautiful. The screenplay is the most powerful thing I think यो फिल्मको।
अलिकति डाहा लाग्दैन यो रोलमा चाहिँ म भइदिएको भए भन्ने खालको?
लाग्दैन actually. I think it's such a good thing to see Nepali movies grow होइन। सबैजनाको मुभिज राम्रो होस्, राम्रो गर्दै जाओस्, ल the right kind of मुभिजले चाहिँ राइट काइन्ड अफ रेकग्निसन पाओस् भन्छु म। So Love Sasha is definitely that kind of a movie. So एकदम हाइली रेकमेन्डेड छ। तपाईँलाई लभको जनर, लभ स्टोरिज मनपर्छ भने चाहिँ definitely you have to watch it.
भनिरहँदा केकीको मुहारमा यो मुस्कान निकै ठुलो छ।
हामी त झन् सँगै बसेर हेरेको, मैले हरेक फ्रेममा उसको रियाक्सन यसरी नै निहालिरहेको थिएँ त्यति बेला, किनभने मेरो सबैभन्दा फर्स्ट अडियन्स भनौँ न ऊ नै थियो, एकदम नजिकको साथी पनि।
र के भन्नु,
बेस्ट पार्ट चाहिँ के छ चलचित्रको खासमा?
I think it's screenplay. मैले भने यसको स्क्रिन प्ले जुन वेमा द कथा प्रोग्रेसेस अगाडि अनि त्यो राइट टाइम्समा, राइट मोमेन्ट्समा, राइट विटी डायलग्स, ठ्याक्क चाहिने ठाउँमा चाहिने amount of emotions. So I think it's a very feel good film के। हेरुन्जेलमा मायामा घत लागेको छ भने चाहिँ स्योर फिल हुन्छ होइन, मलाई पनि फिल भएको थियो है, त्यस्तो त्यस्तो क्यारेक्टर हो भने चाहिँ सो
ओके, मायामा घत लागेको छ भने
फिल हुन्छ। So it's a very well made film. अनि वेल मेड फिल्मको लागि चाहिँ I think जहिले पनि the biggest powerful tool भनेको स्क्रिन प्ले र स्क्रिप्ट हो। एन्ड त्यसमा चाहिँ I think Prachanda has done like a wonderful job. So
यो पार्टिकुलर सिन चाहिँ म बिर्सिनै सक्दिनँ भन्ने खालको कुनै छ?
I think दुईजना हग गरेर रोएर एकअर्कालाई थाहा नदिने गरी आँसु पुछ्दाखेरि चाहिँ I think मेरो पनि यसो छेउबाट यसो गर्नुपर्ने बेला भएको थियो होइन। So that was a very nice powerful scene and emotion. I think त्यो पार्ट एकदम मन परेको थियो, मन छोएको थियो त्यो पार्टमा।
दर्शकलाई के भन्न चाहनुहुन्छ लभ साशाको बारेमा?
I think Love Sasha is a very full on romantic सुरुदेखि एन्डसम्म बेस्ट मुभी चाहिँ नेपालमा I think धेरै भयो नदेखेको विथ पावरफुल पर्फर्मेन्सेस। सो दुवैजनाको पर्फर्मेन्सेस एकदमै पावरफुल छ। लभको एउटा ट्रु मिनिङ, एउटा ट्रु फिल तपाईँहरूले फिल गर्न सक्नुहुन्छ यो फिल्ममा। अनि यतिकै सकिन्छ क्या मुभी हेर्दा हेर्दै। It's such a feel good film. म त I'm all praises अघिदेखि के के र कर्म, they've done really good job. So तपाईँहरूलाई if लभको related films or love is your genre, then definitely Love Sasha is highly recommended. हस्,
क्यामेरामा हामी केही कैद गर्छौँ प्रतिक्रियाहरू, साथीले साथीले दिएको प्रतिक्रियाहरू।
हजुर, ल ओके।
अहिलेसम्म के थियो?
साशालाई मैले तिनचोटि किस खाइसकेँ अघिदेखि होइन। I think she was very good. केकीको one of the best parts उसको मलाई मनपर्ने भनेको चाहिँ कुनै पनि क्यारेक्टरलाई सर्फेसबाट गर्दैन उसले।
Best performance.
I think she goes really deep into it र भित्रबाट उसले फिल गर्न खोज्छ and she gives her best हरेक फिल्ममा र यसपालि पनि देखिहालेँ। सो साशा चाहिँ not just surface लेभलमा मात्रै साशा नभएर I actually saw a real person जुन चाहिँ केके अधिकारी भन्दा धेरै भिन्न थियो। धेरै पार्ट्समा रियल पनि त्यस्तै छ खास के के होइन, धेरै एस्पेक्ट्समा चाहिँ। सो मान्छेलाई रिङ्ग्याउने कुराहरूमा होइन, त्यस्तो छ अलिकति, बट अदरवाइज I think एकदमै राम्रो पर्फर्मेन्स थियो।
माया प्रेमको कुरामा पनि त्यस्तै हो कि साशा?
अनि त्यस्तो त होइन, मलाई चाहिँ रिङ्गाउँछ भनेको क्या धेरै।
Thank you so much.
Thank you, everyone.
Thank you, thank you, thank you.
हजुर, मलाई एकदमै राम्रो लाग्यो। मलाई यसको मेन सबल पक्षहरू लागेको भनेको स्क्रिन प्ले र पर्फर्मेन्स मलाई एकदमै राम्रो लागेको। केकी र कर्मको काम राम्रो छ, आसिफजीको काम राम्रो छ, प्लस स्क्रिन प्ले पनि राम्रो छ होइन। र मलाई चाहिँ ओभरअल यस्तो मुभी हेर्दा के फिल भयो मलाई भने नेपाली फिल्म इन्डस्ट्रीमा पनि यस्तो मुभी बनाउने यो चाहिँ कोसे ढुङ्गा नै साबित हुने मुभी हो हाम्रो लागि होइन। अनि प्लस यस्तो मेकर्स हुनुहुन्छ, यस्तो आर्टिस्टहरू हुनुहुन्छ भन्दाखेरि I'm like to know that they exist, it's like I really feel proud. अनि हाम्रो नेपाली फिल्म इन्डस्ट्रीलाई नै गर्वको कुरा हो त्यो। र I like to wish all the best to Love Sasha team, Love Sasha team दुईतिर होइन। र एकचोटि अडियन्सलाई पनि एकचोटि you have to watch Love Sasha once है। लभ स्टोरी राम्रो बनेको छ र लभ स्टोरी भन्दा पनि यसो चिजी त्यस्तो हुन्छ नि, त्यस्तो छैन। It's really nice and practical. एकचोटि मायामा परेको मान्छेहरू झस्किनु चाहिँ हुन्छ यो फिल्म हेरेर, त्यो चाहिँ ग्यारेन्टेड नै हो होइन। सो त्यसैले do watch Love Sasha and I love the movie.
आफू पनि झस्किनु भयो बिचबिचमा कहीँ कतै
म त एकदमै मायामा परेको मान्छे हो नि त होइन। त्यो एकदम मायामा परेको मान्छे, हामी बिरलै छौँ होला त्यस्तो मायामा नपरेका मान्छेहरू। त्यसैले झस्काउँछ, विगत याद दिलाउँछ होइन, रमाइलो हुन्छ एकचोटि मुभीबाट आफ्नो विगत फेरि सम्झिन पाउँदाखेरि होइन, त्यो इमोसन्सहरू फेरि हेर्नु पाउँदाखेरि, कता कता डेड भइसकेको इमोसन्स पनि जाग्दाखेरि it's a nice feeling. र मुभीले यस्तो यसरी मन छुने भनेको I think it's really nice अनि मलाई चाहिँ राम्रो लाग्यो।
मुभी हेर्दै
फिल्मको एकदम राम्रो प्रतिक्रिया पाएको छु अहिले साथीभाइहरूसँग। भर्खर हेरेर हामी बाहिर निस्केका छौँ। साथीभाइहरूले चाहिँ फिल्मलाई एकदम मन पराइदिनु भयो, स्पेसली प्रचण्डमान श्रेष्ठ जुन डिरेक्टर हुनुहुन्छ फिल्मको, उहाँको कामले चाहिँ सबैले मन पराइदिइरहेछ। मलाई चाहिँ एकदम खुसी लागेको किन पनि छ भन्दाखेरि प्रचण्डमान श्रेष्ठ मेरो एकदम राम्रो साथी र उसको फिल्मलाई मन पराइदिँदाखेरि चाहिँ मलाई पनि एकदम खुसी भएको छ। इनफ्याक्ट उसको फिल्म होइन, हाम्रो फिल्म हो। हाम्रो फिल्मलाई मन पराइदिँदाखेरि चाहिँ मलाई एकदम खुसी लागेको छ।
दर्शकले के आग्रह गर्न चाहनुहुन्छ? लभ साशाको प्रतिक्रियाहरू पनि पाइरहनु भएको छ, आउनुको लागि, हलसम्म आउनुको लागि।
लभ साशा एकदम प्योर फिल्म बनेको छ, एकदमै राम्रो फिल्म बनेको छ। त्यो फिल्म चाहिँ हलसम्म आएर एकचोटि हेरिदिनुहोस्। हेरिसकेपछि तपाईँलाई यो फिल्मले कुनै पनि हालतमा डिसपोइन्ट गर्दैन। प्लिज गएर हेरिदिनुहोस् यो फिल्म एकचोटि।
नेपाली फिल्म अहिले अगाडि बढ्ने क्रममा छ होइन। फरक फरक किसिमको फिल्महरू आइरहेको छ, राम्रो राम्रो फिल्म। त्यसमा एउटा एकदमै फरक लभ स्टोरी, यो प्रेजेन्टेसन, यो स्टाइलको मेकिङको लभ स्टोरी फिल्म नेपालमा सम्भवतः पहिलो होला जस्तो लाग्छ मलाई।
बेस्ट पार्ट चाहिँ के लाग्यो खासमा लभ साशा हजुरलाई?
मलाई डाइरेक्टरको कामै सबभन्दा राम्रो लाग्यो होइन। यति राम्रो त्यो आर्टिस्टहरूलाई यति राम्रो प्रेजेन्ट गराउनु भएको छ कि एकदमै नेपाली फिल्म एक यो जनरामा एक खुड्किलो माथि चढेको छ जस्तो लाग्छ मलाई।
प्रशंसा गरिरहँदा डाइरेक्टर साहब पनि हुनुहुन्छ फ्रेममा, फ्रेम इन गरौँ डाइरेक्टर साहब भर्खरै प्रशंसा गर्दै हुनुहुन्थ्यो। अब दुईजना डिरेक्टर यहाँ हुनुहुन्छ, एउटा सफल चलचित्र निर्देशन गरिसकेपछि अब रेस्टमा हुनुहुन्छ, अब यहाँको चलचित्र भर्खरै हलमा आउँदैछ, कस्तो प्रतिक्रिया पाउनुभयो, कस्तो फिल भइरहेछ?
होइन, म त अब अलिकति यस्तो साइडमा लागेर बसिरहने मान्छे, मैले त्यति राम्रोसँग धेरैजनासँग कुरा पनि गरेको छैन। अब जतिजनासँग कुरा गरेको छु सबैजनाले राम्रो छ भनेको छ। अभियसली म अगाडि हुँदाहरूमा त अब त्यस्तो कुराहरू आउने नै भयो, तर होपफुली मैले पहिला पनि भनेको थिएँ नि, अब म आफ्नै खालको फिल्महरू बनाउँछु, मलाई सानो सानो नुवान्सेसहरूमा चाहिँ फिल्मको स्क्रिन प्लेलाई ड्राइभ गर्न मनपर्छ भनेर। र त्यस्तै खालको फिल्म मैले अब इमान्दारितापूर्वक भन्दाखेरिमा एउटा 100% प्याकेजमै बनाएको छु जस्तो लाग्छ होइन। त्यो कुरा मैले पहिल्यै हेरि पनि सकेको थिएँ, अनि त्यो चिज छ भन्ने पनि विश्वास थियो, त्यसैले त्यस्तै प्रतिक्रिया आउँछ जस्तो लागेको छ, त्यस्तै आइरहेछ कि खास।
बेस्ट पार्ट चाहिँ के लाग्यो हजुरलाई यो लभ साशाको?
ल बेस्ट फिल्मै एकदम बेस्ट छ के, सबभन्दा यो बेस्ट ऊ बेस्ट भन्दा पनि सबै त्यो सबै कुरा बेस्ट नै छ। किनभने मेरो आइडियाको चाहिँ होइन, म यो किसिमको फिल्म बनाउन सक्दिनँ होइन। एकदमै राम्रो काम गर्नुभएको छ।
सायद नजिक पनि हुनुहुन्छ, पपकर्नमा हामी सँगै पनि हुन्छौँ कतिपय समयमा, कतिपय समय त्यो खिचातानी पनि भइरहेको हुन्छ।
त्यो भनेर भने होइन है फेरि, किनभने मैले त जवाफ त अडियन्सलाई दिनुपर्छ नि त, पछि त तैँले लभ साशा राम्रो भनेको थियो नराम्रो छ भनेर भन्ने त अडियन्सले भन्छ नि। त्यही भएर अडियन्सलाई पनि भन्छु, यो फिल्म हेर्दाखेरि नेपाली फिल्मको इज्जत बढ्छ नै, त्यति भन्न चाहन्छु म।
कस्तो फिल हुन्छ यस्तो राम्रो प्रतिक्रिया पाइरहनु भएको छ? अब दर्शकहरूबाट यस्तो खालको प्रतिक्रियाहरू आउलान्,
प्रदीपको प्रतिक्रिया मैले उसलाई एकदम धेरै तारिफ गरेको थिएँ होइन, अब पे ब्याक टाइम पनि त हो नि त खास होइन, कम्प्लिमेन्ट्सहरू भने अब त्यस्तो त हुन्छ होइन। उसले पनि जेन्युनली नै अब जात्रा तपाईँहरू सबैलाई थाहा छ, अब त्यो फिल्मको सक्सेस हेरेर पनि हामी सबैले अनुमान लगाउन सकिहाल्छौँ। अब प्रदीपले आफ्नो फर्स्ट फिल्ममै कति राम्रो काम गर्नुभएको थियो, म अहिले पनि भन्छु it's very genuinely त्यो कमेडी जनरमा चाहिँ एकदमै राम्रो वर्क थियो नि त्यो होइन। अब मेरो फिल्मलाई पनि अब मेरो स्टाइलको फिल्म जुन अब अलिकति रेयरली नै बन्छ होला नि त त्यस्तो यस्तो खालको फिल्म नेपालमा होइन, त्यसमा चाहिँ अब प्रदीपले जति पनि कमेन्ट गर्यो त्यसमा खुसी नै छु। अब के भन्नु,
आफ्नो साथीको लागि के अपिल गर्न चाहनुहुन्छ दर्शकहरूसँग?
त्यही हो, नेपाली फिल्म एकदमै माथि चढ्ने क्रममा छ भनेर हामीले भन्दै आएको कुरा हो। अहिले चाहिँ एकदमै नेपाली फिल्मको स्वर्ण वर्ष भनेर जुन भनेको छ त्यो माथि एउटा लभ साशा थपिएको छ। म एकदम अनेस्टली भनिरहेको छु होइन, तपाईँलाई लभ साशा हेर्दाखेरि एउटा के भन्ने अब आनन्द आउँछ, अझ एक किसिमको अडियन्सलाई त झन् एकदमै बेग्लै मजा आउँछ
माया प्रेममा परेका भनेर
पक्कै पनि। एकदमै नेपालको के भन्ने अब हिन्दी फिल्महरूको नाम नलिई नेपालको करण जोहरले बनाएको फिल्म जस्तो छ।
त्यो आफ्नो ब्याक टु the love लाइफतिर कहिले लग्यो तपाईँलाई यो फिल्मले? Back to the love life हुन्छ नि,
म थिइनँ होला सायद, यस्तो क्यारेक्टरै थिइनँ होला।
माया प्रेममा त हुनुहुन्थ्यो होला सायद।
थिएँ तर यस्तो खालको थिएन,
कस्तो खालको चाहिँ त्यो खासमा?
जे हो फ्याटै भनिदिन्थेँ, यति अल्झेर बस्ने खालको थिइनँ क्या म।
जस्तो कुराकानी गरिरहँदा प्रचण्ड दाइले चाहिँ आफ्नै खालको एउटा आफ्नो लभ स्टोरी पनि अथवा त्यो फिलहरू चाहिँ सायद घुसाउनु भएको छ भन्ने कतै कतै त्यो सुन्नुमा आएको थियो। जस्तो डायलग्सहरूमा भयो त्यो खोलाको कुराहरू, ल्वाङको कुराहरू, त्यो हो?
अफकोर्स कस्तो अब त्यो मैले आफूले फिल्म बनाउँदामा कस्तो हुन्छ भने म मेरो आफ्नो एक्सपिरियन्स र मेरो साथीभाइको एक्सपिरियन्सेसहरूकै बारेमा नै फिल्म बनाउँछु होइन। अनि मेरो सर्कल पनि अब त्यस्तै खालको छ। अब त्यो ल्वाङ चाहिँ होइन एक्चुली, कफीमा ल्वाङ चाहिँ होइन, खुकुरी रममा के भन्छ त्यो के भन्छ पुदिना मिसाएर खाने चाहिँ मेरो एकजना साथी हुनुहुन्थ्यो, मलेसियन फ्रेन्ड थियो मेरो होइन। उसको आइडिया, उसलाई चाहिँ एकदम एक्सपेरिमेन्टहरू गर्न मनपर्ने कि ड्रिङ्क्सहरूमा होइन, त्यो मैले उसको लाइफबाट पिक गरेँ हो। अब त्यो खोलाहरू के भन्छ को त्यो नाम लेख्दै जाने भने त्यो त म जहिले पनि गर्थेँ पहिला होइन, आजभन्दा 4-5 वर्ष अगाडि जहिले पनि पोखरा, म पोखरा चाहिँ प्रोभाब्ली अब जिन्दगीमा 25 चोटि गइसकेँ होला, हरेकचोटि ड्राइभमा गयो भने चाहिँ म त्यो चिज गर्छु नै कि, किनभने मलाई एकदम रमाइलो लाग्छ त्यो डाङडुङ्गे खोला भन्ने नाम होइन, चिरौँदी खोला भन्ने नामहरू। अनि जिन्दगीको सानो सानो सूक्ष्मताहरूमा नै अब आनन्द लिने खालको मान्छे भएको हुनाले पनि मलाई फिल्म पनि त्यस्तो नै बनाउन मन लाग्ने हो। र अनि त्यस्तो सानसानै सूक्ष्मताहरूमा रमाइलो लाग्ने मान्छेहरूलाई चाहिँ प्रोभाब्ली यो फिल्म एकदमै राम्रो लाग्छ होला, त्यही नै हो।
Thank you so much.
हस्, thank you.
Thank you.